त्यो मान्छे मार्छुसम्म भन्ने त्यसको अडियो रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छ क्या।
उम्, उम्।
अब त्यतिसम्म उमेर पुगिन्जेल अब हामीले साथमा राखेको उसको बानी बेहोरा, उसको ढङ्ग रङ्ग हामीलाई सबै थाहा थियो क्या। जो कोही हाम्रो ठाउँमा अरू माइती भएको भए त झन् के गर्थ्यो होला होइन।
त्यसो उम्,
हामीले त अहिलेसम्म चाहिँ ओत्ताप दिएर मात्रै नभएर हरेक घटनाबाट जोगाएको के।
उम्,
यो त अहिलेको घटना अब जति ठुलो अरूले देखे पनि यो एकदम नर्मल हो, योभन्दा अझै अर्को घट्नेवाला थियो क्या घटना ठुलो, त्यस्तो ठाउँबाट पनि जोगाएको।
उम्,
काठमाडौँमा एकचोटि नानी बिराम भयो भनेर हाम्रो बहिनीको यो बहाना हो, नानी बिराम भयो भनेर अब भाइ यहीँ छ, राति 12 बजीतिर दमक यहाँदेखि बाइकबाट पुऱ्याइदिएर
मैले पुऱ्याएको। त्यो पनि भाडामा बस्दै गर्दा पो त।
अनि पुऱ्याएर नानी साह्रै हो भने त हामी त अब आफ्नो भान्जा हो होइन, हेरेर बस्न सक्दैनौँ, हामी जुनै सुकै अवस्था पनि खटेको मान्छे हो क्या, सरसहयोग भनेको।
उम्,
अनि भाइले त्यति गरेछ, अनि त्यो भोलि पो थाहा भयो नानी बिराम छ भनेर। अनि मैले एकछिन आइतबार गएको थिएँ, भेटेर नानी यसो हेरेको नानी सन्चै थियो, उसलाई काठमाडौँ जाने सोच र त्यो एउटा केटासँग बोल्दै रहेछ, त्यो केटा विदेशबाट आउँदै रहेछ, त्यहाँबाट पनि भेट्ने उसको चाहिँ प्लान रहेछ के योजना। अनि त्यस पछाडि नानीलाई पनि सुद्धै उठाएर गयो, अनि नानीलाई पनि हल्का अब मार्गी लागिराखेको अवस्थामा उहाँ पर चाहिँ हस्पिटलमा देखाउँदाखेरि त्यो अहिले ज्वाइँको बहिनीले भन्नुभएको नानी त्यो केटासँग बोल्दै हिँड्दै बस्दाखेरि नानीलाई छोडेर नानी हराएछ क्या। अनि काठमाडौँमा नानी हराएपछि धन्न त्यहाँ एकजना बहिनीले भेटाएर चाहिँ यो त मेरै बेड छेउमा बस्ने नानी हो भनेर एकजना बहिनीले भेटाएर चाहिँ आफन्तसम्म पुऱ्याइदिएको घटनाहरू पनि अहिले चाहिँ हामीलाई सुन्नमा आएको छ। सम्झाएको माथि हाम्रो महिला एउटा सदस्यहरू हुनुहुन्छ, हाम्रो आफ्नै आन्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरामा सम्झाउनु भएको के, धेरै कुरामा सम्झाउनु भएको, यस्तो नगर बहिनी भन्दै सम्झाउनु भएको, सबैले सम्झाउनु भएको, तर नलाग्ने के, त्यो आफ्नै तालको घमण्डी मान्छे हो। उसले सामाजिक सञ्जालमा जस्तै यो घटनालाई लिएर भने त्यस्तो नलेखिदिनु होला,
उहाँलाई लगाइदिनु त त्यो।
अँ
त्यस्तो नलेखिदिनु होला,
बुझेर बुझेर बुझेर
ल बस्छस् भने।
बस्नु पर्दैन, ठिक ठिक छ, उभिएर उभिएर गरिदिनु।
बुझेर मात्रै तपाईँहरूले बुझेर मात्रै अब कमेन्टहरू लेखिदिनु होला। अब जति
एकछिन भिडियो हेरेको भरमा
उम्।
पनि अब हामीलाई थाहा छ कि म स्वयं माइती हो, अब सानो नानीदेखि बच्चादेखि लिएर
ए यो त बोकेको रहेछ।
यता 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 उभिनु ल,
हुन्छ
खेलाएर लिएको मैले होइन।
उभिनु मात्र न,
हुन्छ।
अब अहिले त्यो मेरो बहिनीको हिजो अस्ति त भाग्ने बहिनीको उमेर भनेको ठ्याक्कै अहिले 34 वर्ष पुरा गरेर 35तिर हिँड्दैछ।
उभि मात्रै दिनु।
उम्,
अब त्यतिसम्म उमेर पुगिन्जेल अब हामीले साथमा राखेको उसको बानी बेहोरा, उसको ढङ्ग रङ्ग हामीलाई सबै थाहा थियो के। र कसै तपाईँहरूले अब कमेन्ट लेखिदिँदाखेरि त्यो एकछिन भिडियो हेरेको भरमा नलेखिदिनु होला अनेक कुराहरू होइन।
उम्, उम्,
अब वास्तविक कुरो हामीलाई मात्रै थाहा छ क्या, हामीलाई मात्रै थाहा छ।
उम्। एउटा माइतीले चाहिँ जस्तो चेलीलाई हात उठाउनु पर्ने अवस्था त्यसै आएन भन्नुभएको हो नि तपाईँले त्यसै।
जो कोही हाम्रो ठाउँमा अरू माइती भएको भए त झन् के गर्थ्यो होला होइन।
उम्,
हामीले त अहिलेसम्म चाहिँ ओत्ताप दिएर मात्रै नभएर हरेक घटनाबाट जोगाएको के।
उम्,
यो त अहिलेको घटना अब जति ठुलो अरूले देखे पनि यो एकदम नर्मल हो, योभन्दा अझै अर्को घट्नेवाला थियो क्या घटना ठुलो, त्यस्तो ठाउँबाट पनि जोगाएको।
उम्,
हाम्रो दिदी हुनुहुन्थ्यो, दिदीले जोगाउनु भयो के।
उम्,
अनि दिदीलाई त्यो केटाले अपशब्दहरू गरो अरे भन्छ नि, त्यो चाहिँ कसरी भएको भने दिदीसँग त्यो मान्छे एकचोटि जोडिछ फोनमा, अनि दिदीले सम्झाउनु भएछ कि भाइ तपाईँको पनि परिवार रहेछ यस्तो, किन यसरी गर्नुभएको, मेरो बहिनीको पनि अब यस्तो छ, घरबार भएको मान्छे भनेर सम्झाउँदाखेरि त्यसले चाहिँ अनेक थरी मुखमा आए जति बोलेछ कि।
उम्, उम्,
अनि मान्छेलाई बोल्ने शब्दै होइन त्यो, त्यस्तो शब्द बोलेछ। र अरू कुरा अब त्यसले त्यो केटाले बोलेको कुरा के के छ भने अब अस्ति त त्यो माथि भन्ने अवसर मौकै परेन होइन, त्यो मान्छे मार्छुसम्म भन्ने त्यसको अडियो रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छ कि।
उम्, उम्,
मान्छे त्योभन्दा अगाडि अब जस्तै अब दिदी, मेरो दिदी विदेशमा हुनुहुन्छ, दिदीलाई पनि त एयरपोर्ट झर्दै गर्दाखेरि तेरो लास मात्र निस्किन्छ एयरपोर्टबाट भनेको हामीसँग अडियो रेकर्ड छ, सुरक्षित छ।
तपाईँहरूलाई उल्टै धम्की दिएको। हजुर। अनि उहाँ 70 वर्ष पुगेको आमालाई पनि त होइन।
अब आमाको उमेर 70 वर्ष पुग्नुभयो, अब आमालाई पनि अनेक शब्द बोलेछ त्यो केटाले, त्यो नियत खराब भएको मान्छे, त्यस्तो कुराहरू पनि अब जस्तै कमेन्ट गर्ने अब हरेक सञ्जालहरूबाट होइन कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूले त्यो कुरालाई पनि यसो बुझिदिनु होला भन्छु म चाहिँ।
उम्,
अनि तपाईँहरूले चाहिँ जे होस् धेरैपल्ट मिटिङहरू बसेर पनि योभन्दा अगाडि पनि यसरी चाहिँ थुप्रैपल्ट के के गरेको, हस्पिटलमा हुँदा पनि के भन्छ नानीलाई छोडेर कता के भएकोहरू।
काठमाडौँमा एकचोटि नानी बिराम भयो भनेर हाम्रो बहिनीको यो बहाना हो, नानी बिराम भयो भनेर अब भाइ यहीँ छ, राति 12 बजीतिर दमक यहाँदेखि बाइकबाट पुऱ्याइदिएर
मैले पुऱ्याएको। त्यो पनि भाडामा बस्दै गर्दा पो त।
अनि पुऱ्याएर नानी साह्रै हो भने त हामी त अब आफ्नो भान्जा हो होइन, हेरेर बस्न सक्दैनौँ। हामी जुनै सुकै अवस्था पनि खटेको मान्छे हो के, सरसहयोग भनेको। अनि भाइले त्यति गरेछ। अनि त्यो भोलि पो थाहा भयो नानी बिराम छ भनेर। अनि मैले एकछिन आइतबार गएको थिएँ, भेटेर नानी यसो हेरेको नानी सन्चै थियो। उसलाई काठमाडौँ जाने सोच र त्यो एउटा केटासँग बोल्दै रहेछ, त्यो केटा विदेशबाट आउँदै रहेछ, त्यहाँबाट पनि भेट्ने उसको चाहिँ प्लान रहेछ के, योजना। अनि त्यस पछाडि नानीलाई पनि शुद्धै उठाएर गयो। अनि नानीलाई पनि हल्का अब मार्गी लागिराखेको अवस्थामा उहाँ पर चाहिँ हस्पिटलमा देखाउँदाखेरि त्यो अहिले ज्वाइँको बहिनीले भन्नुभएको नानी त्यो केटासँग बोल्दै हिँड्दै बस्दाखेरि नानीलाई छोडेर नानी हराएछ के।
आमा बोल्छु।
अनि काठमाडौँमा नानी हराएपछि धन्न त्यहाँ एकजना बहिनीले भेटाएर चाहिँ यो त मेरै बेड छेउमा बस्ने नानी हो भनेर एकजना बहिनीले भेटाएर चाहिँ आफन्तसम्म पुऱ्याइदिएको घटनाहरू पनि अहिले चाहिँ हामीलाई सुन्नमा आएको छ। उहीँ काठमाडौँमा हुनुहुन्छ हाम्रो त्यो ज्वाइँको बहिनी।
हजुर। अनि गाउँमा पनि धेरैपल्ट मिटिङहरू बसाएर के के सम्झाएको के भन्नुहुन्थ्यो?
सम्झाएको, धेरै सम्झाएको,
गाउँको आमा दिदी बहिनीहरू भेला पारेर त्यो भन्ने न,
हजुर हजुर।
सम्झाएको। माथि हाम्रो महिला एउटा सदस्यहरू हुनुहुन्छ, हाम्रो आफ्नै आन्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरामा सम्झाउनु भएको के, धेरै कुरामा सम्झाउनु भएको, यस्तो नगर बहिनी भन्दै सम्झाउनु भएको, सबैले सम्झाउनु भएको, तर नलाग्ने के, त्यो आफ्नै तालको घमण्डी मान्छे हो, उसले चाहिँ
भनेपछि सानैदेखि पहिलादेखि तपाईँहरूले माइतीको संरक्षणमा तपाईँहरूले चाहिँ उसलाई चाहिँ अझै सजिलो हुन्छ भनेर राख्नुभएको हो।
राखेको
तर अन्तिममा 2-3 पल्ट 4 पल्ट चाहिँ यसरी चाहिँ बुढा छोड्दै गइसकेपछि यता ज्वाइँलाई बिचल्ली बनाएपछि जस अब माइती भएर पनि अब छोरीचेलीको हरेक दुःखमा अगाडि चाहिँ बढिन्छ, तर हदभन्दा बेसी पार गरेपछि हात चाहिँ छोडेको हो होइन?
छोडेको, त्यही हो, त्यति मात्रै हो, हात छोडेको।
अनि त्यो पनि उसले हात नछोडेको भए उसले माइतीले त्यो एकजना मान्छेले नछोड्ने थियो अरे हात।
त्यो पनि उसले हात नछोड्नु पर्ने हो के।
अब दाजुलाई पनि हात छोड्ने, उता गएको मान्छेलाई पनि हात छोड्ने अरे।
चप्पल उठाएर हाने।
होइन,
हजुर
त्यसपछि हामीले सम्झाएर सम्झाएको भन्नुपर्छ।
तल खाँकरबारी गएर एकजना साथीको इन्टरनेटबाट फोन गरेर उर्लारी एउटा साथी थियो मेरो,
रोमन
हजुर।
उहाँलाई सम्म खोजिदिनु भयो, त्यहाँ गाडीमा रोक्न लाउनु भनेर सम्म भनेको, त्यतिसम्म पारेको।
धेरै दुःख दियो है तपाईँलाई छोरीले है?
ए त्यो दुःख, यस्तो दुःख त अरूलाई नपरोस्, मेरो छोरीलाई जति गरी मेरो छोरीले गरेकी छ नभन्नु पनि म त अझै पनि माया चाहिँ लाग्दैन, किन उसले माया गर्दैन, हामीले एउटा माया गर्ने थामिदिँदैन।
अह अह। उसले नै बाउ माइतीको इज्जत थामिदिँदैन होइन?
अनि अब पुरै उसको ज्यानैको बाजी राखेर हिँड्छन् भने के गर्नु मैले?
अनि माइती चाहिँदैन भनेको छ उसैले, कोही चाहिँदैन भनेको छ, तर
भनेपछि पहिला पहिला पनि यसरी नै भक्कु कुट्नुभयो।
ए कति दुःख दिएको दिएको,
योसँग तिनवटा ज्वाइँ फेरिसक्यो।
तिनवटा ज्वाइँ, अब कतिवटालाई ज्वाइँ भन्नुपर्ने, अब त नभन्ने पनि ज्वाइँ पनि नआओस् पनि, मेरो अगाडि देखा पनि नपरोस्, साँच्चै नै।
अह अँ।
किन चित्त बुझेपछि त त्यस्तो हुन्छ क्या मान्छेलाई, लाग्दैन त।
छोराछोरीको माया लाग्दैन।
अब अहिले के सबै भन्नु र, म त कुरा गर्दा गर्दै अलिक रिस उठिहाल्छ।
अह
अब होइन, बानी बेहोरा गतिलो हुनुपर्छ के मान्छेको।
अँ, हो नि।
म यस्तो दुःख पाएर हिँड्ने मान्छे, त्यही ए दुनियाँ दुःख गरेर बनीभूतो गरेर हुर्काइ बढाइ गरेको छोराछोरीले त्यसो गरेपछि माया लाग्छ थोडी त्यस्तो।
के त्यत्रो दुःख गरेर हुर्काउनु भयो सानोमा पनि।
र अब त्यस्तै छ, अब के गर्नु, छोरीको बानी बेहोरा कहनै पर्ने भयो। तर मेरो पनि एउटा भनाइ, मिडियाकर्मी साथीहरूले अथवा दिदीबहिनी जो जो हुनुहुन्छ, नराम्रो यहाँ बाबुआमाले हेला गरेको, कुटेको पिटेको चाहिँ फिटिकै नलाउने, नलेख्ने, किनभने जान्ने मान्छेले
हजुर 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 हजुर। अब त्यो त तपाईँहरूले गरेको भए पो लेख्ने त होइन र?
चाहिँ त्यो नलेखिदिनु।
हजुर हजुर। तपाईँहरूले त्यसो गरेकै छैन नि त होइन र?
अब टाकटुकै भन्नु भने त मलाई शुद्ध ढुङ्गाले हानेको पहिलेको ज्वाइँमा जाँदाखेरि यत्रो ढुङ्गाले नाली खुट्टामा,
एहे।
यही हो घर, कोठामा थुनेर राखेको ज्वाइँलाई पठाइदिनको लागि नमानेर ए बिजोकै भएको
उसकै खुसीले गएको है फेरि जानु।
भनेपछि केही समय चाहिँ बस्ने केटासँग 1-1.5 वर्ष, अनि फेरि फर्केर आउने, फेरि अर्कोसँग जाने,
फर्केर आउने।
फेरि त्यो आफै जाने है, त्यो माइतीले जा भनेको पनि होइन, त्यस्तो खालको।
फेरि फर्केर आउने। अह। भनेपछि
तिनचोटि भयो, तिनचोटि नै हामीले थाहा छैन हिँडेको।
अहिलेसम्म मेरो छोरीले कसैको चुलामा भित्रेको पनि छैन। यही जेठो ज्वाइँ पनि, पहिले आएको ज्वाइँ पनि त्यतिकै चोरको सोर भन्छौँ हाम्रो भाषामा।
हजुर हजुर।
अनि त्यो चोरको सोर पक्रिँदै बाउमै हो। अनि त्यो धादिङतिर जाँदा पनि आए दुईजना मात्रै अहिलेको ज्वाइँ, त्यो
धादिङको ज्वाइँ भनेको चाहिँ अहिलेको ज्वाइँ भनौँ, अहिले अस्ति विदेशबाट आउने ज्वाइँ, अहिलेको चाहिँ
दोस्रो ज्वाइँ
दोस्रो ज्वाइँ, दोस्रो ज्वाइँ।
तेस्रो ज्वाइँ।
अनि त्यो उसको पनि केही गरिनँ। अब कम्तीमा पनि आफू अर्कासँग गइसकेपछि उसको घरको पनि चुला देउताले भन्छन् नि त अहिले, त्यस्तोले देखाउनु पर्छ अरे भन्ने चलन छ, थियो छन चाहिँ।
हो।
अहिले त अब खोइ पर्दैन, उसलाई त दिनै हिँड्न पाए हुन्छ
भनेपछि त बुवालाई त भनेपछि छोरीले गर्दाखेरि बुवालाई, माइतीलाई, आमालाई सबैलाई शिर निहुराएर हिँड्नुपर्ने बनायो गाउँघरमा।
सबैलाई। बनायो त होइन, यहाँ बाहिर आइतबारतिर जानै हुँदैन, तेरो छोरीलाई त कुटेर धुलो पारेछ नि त हौ भन्ने मात्रै छन् मान्छे।
ओहो, तेरो छोरी त फेरि गएछ पहिला भन्छ होला।
फेरि गएछन् त भन्ने, अनि गिल्ला गरी माग्नुभन्दा बरु ढुक्कै पो हुन्छ हौ नआउँदा पनि।
साह्रै नमिठो लाग्छ नि त त्यस्तो हुँदा त है।
अनि त्यसो र अब होइन जाउन् न, उमेर हुइन्जेल जाने हो,
जाओस्, वर्षै पछि 6-6 महिनामै जाओस्, वर्षै पछि जाओस्, त्यति नै हो। अरू नराम्रो नभन्ने, वर्षै पछि जाओस्, 6-6 महिनामै जाओस्, अनि अरू केही नभन्ने,
जाओस् पनि फर्केर नआओस् पनि, नआउने गरी त गएको होला नि त्याग्दा गरेर हिँडेपछि।
उसले रोजेको खोजेको पुर्याओस्, त्यति नै हो।
नभए बाबुआमा अहिलेसम्म त छौँ त, गरिब भए पनि दुःख सुख गरे पनि कम्तीमा पनि बाबुलाई भन्न नसकिएला होइन, छोराछोरीले भन्न नसकिएला, आमालाई त भन्नुपर्छ नि कमसेकम।
आमालाई त होइन।